आज नेपाली कांग्रेसका श्रद्धेय नेता एवं पूर्व सांसद स्वर्गीय एकनाथ रानाभाटको स्मृतिमा आयोजित एक प्रथम स्मृति सभाको आयोजना गरिएको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रभावशाली नेता डाक्टर प्रकाश शरण महतज्यू, त्यस्तै नेपाली कांग्रेसका श्रद्धेय नेता टेकप्रसाद गुरुङज्यू, केन्द्रीय सदस्य टेकप्रसाद गुरुङज्यू, त्यस्तै केन्द्रीय सदस्य दिनेश कोइरालाज्यू, केन्द्रीय सदस्य अञ्जनी श्रेष्ठज्यू, प्रदेश मन्त्रीज्यू मिलन बाबु श्रेष्ठज्यू, पूर्व सभापतिज्यूहरू, जिल्ला कार्य समितिका पूर्व सभापतिज्यूहरू, क्षेत्रीय कार्य समितिका सभापतिज्यू, प्रदेश कार्य समितिका सदस्यज्यू कुमार कार्कीज्यू, महेश प्रसाद रौनियारज्यू, नेपाली कांग्रेस जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, क्षेत्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिहरू, बागमती प्रदेशका प्रतिनिधिहरू, प्रदेश कार्य समितिका सदस्यज्यूहरू, यसैगरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने नेपाली कांग्रेसका विभिन्न तह र निकायबाट यस कार्यक्रममा उपस्थित हुन आउनुभएका नगरका सभापतिज्यूहरू एवं गाउँ समितिका सभापतिज्यूहरू, क्षेत्रीय प्रतिनिधिहरू, तरुण युवा विद्यार्थी पत्रकार मित्रहरू, यहाँहरू सबैलाई आफ्नो अमूल्य समय यस कार्यक्रममा सहभागी भएर हाम्रा सन्देशहरू बाहिर सुन्न र सुनाउनको लागि पनि आउनुहुने सम्पूर्णलाई म हृदयदेखि नै आभार प्रकट गर्छु। आज इमान निष्ठाको राष्ट्रिय राजनीति, इमान निष्ठाको व्यक्तित्व कसरी सम्मानजनक रूपमा उभिएको हुन्छ राजनीतिमा भन्ने कुरालाई यो कार्यक्रमले चरितार्थ गरेको छ। धेरै कुराहरू केन्द्रीय समितिका सदस्यज्यूहरूले राखेर गइसक्नु भएको छ। त्यस्तै गरी आदरणीय दाजु शेषनाथ अधिकारीज्यूले पनि उहाँसँग जोडिएका सवालहरू आफूले यहाँ समक्ष प्रश्न पार्नुभएको छ। म श्रद्धेय नेता एकनाथ रानाभाटका प्रति, उहाँको इमान निष्ठाको राष्ट्रिय राजनीतिका प्रति र यहाँ जुन कुरा सन्देशमूलक ढङ्गबाट प्रस्तुत भएको छ, आगामी दिनमा हाम्रा अगाडि आइरहेको स्थानीय निकायको निर्वाचनमा यो सबै खाले शक्तिलाई, सबै खाले हामी बिचको एकता, उत्साह र रूपान्तरण भन्ने पार्टीको मूल नारा छ। यसैभित्र केन्द्रित रहेर आगामी निर्वाचन हामीलाई जित्न यस कार्यक्रमले सफलता मिलोस्, हामीलाई सफलता प्रदान गरोस्, अभिप्रेरित गरोस् भन्ने आशा एवं विश्वास राख्दै सम्पूर्ण आगन्तुकहरू, मैले कतिपय दिग्गज व्यक्तित्वहरू, महाधिवेशन प्रतिनिधिहरू, प्रभावशाली स्थानीय नेताहरू, क्षेत्रीय कार्यसूचीका पदाधिकारी सदस्यहरूलाई बोल्न दिन सकेको छैन, म क्षमा प्रार्थी छु। यो कार्यक्रम छिटो र छोटो हिसाबमा टुङ्ग्याउनु पर्ने हाम्रो बाध्यता थियो र यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यहाँहरूले प्रसाद ग्रहण गरेर गइदिनु होला भन्ने यहाँ दाईको, यो होमनाथ दाईको पनि अनि शशि रानाभाटज्यू सबैको आग्रह भएको हुनाले म यो सूचना पनि यहाँ सम्प्रेषण गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। जय नेपाल।